यो बिहानको समयमा नखिपाेट १४ कान्तिपुर काेलेनी तल यो भैँसेपाटी एरियामा म मरनिङ वाक गर्दै यहाँतिर आइपुगेको छु। धेरै लामो टाइम भयो यहाँ हुँदी नआएको। यो तल यो भैँसेपाटी यो नखखु खोलाको किनारतिर यहाँ म बिहानको टाइममा मरनिङ वाक गर्दै आज आइपुगेको छु। धेरै महिना दिन भयो म पहिला यहाँतिर बिहानै दौडिन्थेँ, यहाँ आउँथेँ, मरनिङ वाक गर्थेँ यो लाइन हुँदी। यहाँ अहिले धेरै अलिकति परिवर्तन भएछ। यो पुल यता थिएन, अस्ति बाढीले पहिलाको यहाँ बस्ती पहिलाको बाढीले यहाँ बगाएर ध्वस्त थियो। पहिला एउटा कच्ची पुल थियो, त्यो बाढीले भत्काएको थियो। अहिले यहाँ नयाँ पुल बनेको रहेछ। यहाँबाट म ओह्रालो लाग्दै यहाँ बिहानको समयमा मरनिङ वाक गर्दै यो पारिपट्टि भैँसेपाटी, यो कान्तिपुर काेलेनी तल, कान्तिपुर काेलेनी त माथि पर्छ, यो नखिपाेट १४ भैँसेपाटी यता पारिपट्टि भैँसेपाटी, यहाँ तल योतिर म यहाँ मरनिङ वाक गर्दै आइरहेको छु। यहाँ अलिकति अहिले राम्रो बनाएको रहेछ। एकपल्ट यो बाढीले गर्दा यो पुल सबै पुल भत्किएको थियो। अनि यहाँतिरबाट म निकै महिना दिन भएछ। यो माथि कान्तिपुर ड्राइभिङ सेन्टर, यो कान्तिपुर काेलेनी एरिया नै पर्छ, कान्तिपुर काेलेनी एरिया पर्छ तल। यहाँ पारिपट्टि भैँसेपाटी यो नखखु खोलाको यो धार हो। यहाँबाट हुँदै यहाँबाट म मरनिङ वाक गर्दै बेलुकाको बिहानको सरी बिहानको टाइममा यहाँ म मरनिङ वाक गर्दै अहिले आइरहेको छु। आज असार ८ गते लागिसकेछ। म चाहिँ प्रायः जसो अब दमक झापामै बस्छु। पहिला यहाँ माथि यो लोहा चोकमा बिहानै योगा गर्थेँ, यता माथि नै। अब यहाँ काठमाडौँ बस्नु पनि छोडिसकेँ। यहाँ एक दुई दिन 10-15 दिनको लागि यसो आमासँग यहाँ काठमाडौँ आएको, निकै दिन महिना भएछ नआएको। यो आएको बेला आज चाहिँ यसो यतातिर सम्झना आएर धेरै भयो यहाँ पनि गर्नु छोडेको, 7-8 महिना 9 महिना 10 कति महिना भइसक्यो म पनि यहाँ कुद्नु छोडेको। अब त्यो लोहा चोक त्यो योगामा जानु पनि अप्ठ्यारो लाग्छ, नगएको धेरै भयो। अब त चिन्दैन पनि होला को आयो भन्छ, अनि मलाई आफूलाई अप्ठ्यारो लागेर यतातिर पनि नआएको धेरै। अहिले पानी बाढी पानी अलिअलि परिरहेको रहेछ यहाँ अहिले। यहाँ यो पुल चाहिँ अस्ति बाढीले भत्काएको थियो, अनि यो पुल अलिक कच्चा अहिले बनाएछ। पहिला पुरानो थियो एउटा कच्ची काठको कि कस्तो थियो, झलुङ्गे पुल काठको जस्तो थियो कच्ची पुल, अहिले राम्रो बनाएछ। अस्ति थिएन यो, पहिला पुरानो एउटा काठको कच्ची पुल थियो, अहिले राम्रो बनाएछ। यो पुलबाट पारी गर्दैछु। यो पारिपट्टि यो छाप्रे छाप्रे घरहरू पनि पो अहिले त सबै भत्काइ पो सकेछ हौ। यहाँ छैन रहेछ। यहाँ यो सुकुम्बासी बस्ती यता थियो, सानो बस्तीहरू थियो, सबै भत्काएछ, छैन रहेछ अहिले त। यहाँ कुखुरा पालनहरू सबै पो भत्काइदिएछ। यो त कुखुरा पालन यहाँ थियो नि, यताबाट म कुद्दै जाँदाखेरि वरिपरि गत यो सुकुम्बासी लाइनहरू थियो, यहाँ वरिपरि थियो, यो छाप्रा छाप्रीहरू थियो। यहाँबाट कुद्दै कुद्दै यहाँ जान्थे। पारिपट्टि यो पारि पनि टिका भैरव भन्ने यो डाँडा यो माथि छ। त्यहाँबाट चाहिँ यो इन्टरनेसनल प्लेनको यो सिमाना स्पट चाहिँ त्यहाँबाट प्लेनहरू अब ठुलो अन्तर्राष्ट्रिय प्लेनहरू चाहिँ ऊ त्यो टिका भैरवको डाँडाको बिचबाट आउँछ है फ्लाइटहरू। त्यहाँबाट नेपालको यो अन्त यो काठमाडौँ भ्याली उपत्यकामा नेपाल यो छिर्छ यहाँभित्र यो टिका भैरवको। यताबाट चाहिँ अब यो कान्तिपुर काेलेनी यो भन्दा माथि हो कान्तिपुर काेलेनी। अब तल यो भैँसेपाटी एरियामा झरेको छु। यहाँ यो नखखु खोला पानी अलिअलि बढेको रहेछ। अब यहाँबाट यहाँ त अहिले त सबै के पो भएछ, यहाँ वरिपरि उ थियो बस्तीहरू, ए भत्काएछ सबै डाङडुङ अहिले त। यो यहाँ थियो सुकुम्बासी लाइनहरू सबै भत्काइदिएछ यहाँ। यो गरिबहरूको जहाँ पनि उठिबास। यो यहाँ त गनाउँछ, यो भैँसीको हड्डी कि के के पो राख्छ, छाला के के राख्छ, गनाउँछ जहिले पनि। यहाँ थियो बाटोसम्म थियो, यहाँ अहिले यो झारपात उम्रेछ अहिले त। अस्ति त बाटोहरू पनि यहाँ सबै यहाँ भएछ, हिँड्नु पनि अप्ठ्यारो पो भएछ। यो मर्निङ वाक गर्नेहरू बिहानै यहाँ कुद्छ। यो बिहानको टाइममा बिहानै मर्निङ वाक कुकुरहरू पनि खतरा खतरा कुदाउँ। यहाँ त सबै पो अहिले त। अस्ति यहाँ सुकुम्बासी बस्तीहरू थियो, छाप्रा छाप्री, अब त सबै भत्काएछ यहाँ त। परिवर्तन भएछ, बाटोहरू पनि यस्तो भएछ, झार जङ्गल। यहाँ यहाँ पारिपट्टि यहाँ ऊ पारि सबै यहाँ यो झार जङ्गल भयो। यो यहाँतिर छ यो छाप्रा छाप्री, यो यहाँहरू के के कुखुरा फार्महरू, यो सुकुम्बासी बस्ती लाइनहरू थिए। पारिपट्टिबाट यो टिका भैरवको बाटो भएर प्लेनको स्पोर्टिङ लाइन यता छ, उतापट्टि बाटो यो यहाँबाट यो छाप्रा छाप्री म कुद्ने बाटो त सबै मेटी गएछ नि, यहाँ थियो यी। अब यताबाट फर्किन्छु, पारिपट्टि जानु सकिएन, ऊ पारि यहाँबाट यी अब त्यहाँसम्म, पहिला त्यहाँसम्म जान्थेँ, अब छैन रहेछ, बाटो गाह्रो रहेछ। यहाँ माथि कान्तिपुर काेलेनी भिरो पनि हुन्छ, टाढो पनि छ कान्तिपुर कोलेनीको बाटो। अब यहाँ हुँदै, अब यहाँ हुँदै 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 अब कान्तिपुर काेलेनी उता फर्किँदैछु म। अब यहाँबाट यी बाटो यी यस्तो यताबाट चाहिँ त्यो नखखु खोला भैसे पाटी, यताबाट चाहिँ सबै कुरा हुन्छ। अब यो माथि माथि कान्तिपुर काेलेनी हुँदै माथि नखिपोटहरू, लोहा चोक यता सबै यो बाटोहरू अहिले त यो बनाएछ। त्यो कुखुरा फार्महरू यो खोला पानी बढेछ अलिकति बाढीको समय। नखखु खोला कान्तिपुर काेलेनी यहाँबाट पो यहाँ त सबै अर्को भइसकेछ त, धेरै पो भएछ। पुल बनिसकेछ, पुल भत्किएको थियो है। तेरिका बर्खायामको टाइम, बर्खा। म यहाँ अब छु यो अब कान्तिपुर काेलेनी यो नखखु खोला भैँसेपाटीको बाटो हुँदै हुँदै यो यताबाट यो पहिला म यहाँ अलिक परिवर्तन भएछ, झार यहाँ पुल बनिएछ अहिले, पहिला थिएन, बाढीले बगाएको थियो। अब यो जोगाउनु पर्छ, चिप्लेर फत्तै गयो भने त फेरि जिन्दगी त गयो। यहाँ पुलमा पुल तर्दै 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 पुल तर्दै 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 पुल तर्दै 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 पुल तर्दै गयो। अब यहाँ कान्तिपुर काेलेनी माथि बाटोहरू पुल देख्दैछ बाटो। बिहानीको टाइममा अब ए माथि उकालो आएको छ कान्तिपुर ड्राइभिङ सेन्टर। मान्छे पनि त्यति छैन अहिले त, बर्खाले लागेर यहाँ पहिला त धेरै यहाँ कुद्थ्यो त हौ, आया कुद्नु पनि छोडेछ मान्छेहरू। पानी बर्खाको टाइमले गर्दाखेरि बाटो अप्ठ्यारो, एक्सर्साइज हुन्छ यहाँ यो उकालोमा, उकालोमा एक्सर्साइज। अब यो माथिबाट म अस्ति पहिला हेर्थेँ, यहाँबाट हेर्दै हेर्दै उफ, यहाँबाट यहाँ म आउँथेँ पहिला, यहाँ पनि आउँथेँ मर्निङ वाकमा एक्सर्साइज गर्नु। यो लाइनहरू यहाँबाट यहाँ यसरी बिहान उठेँ म। उफ, अब यताबाट जान्छु छड्केबाट, यता छड्केबाट। यहाँबाट हेर्दै हेर्दै माथि, यताबाट यो यसरी यहाँबाट उकालो, कान्तिपुर काेलेनी उकालो, कान्तिपुर काेलेनी उकालो। ए ए घरहरू ठुल्ठुलो बनिसकेछ। यताबाट अब यता यो तल झरौँ कि माथि जाउँ कि तलैबाट जानु पर्यो, गाह्रो उकालो चढ्नु, तलैबाट उकालो चढ, माथि उकालो गलिन्छ। यहाँबाट सिधै बाटो सजिलो बाटो जान्छ है। यहाँ माथि डाँडा, कान्तिपुर डाँडा उकालो, Kantipur colony, Kantipur colony, sorry, Kantipur colony, sorry. हमास पानी यहाँ एक्सर्साइज गर्ने ठाउँ छैन यहाँ, सबै पानी यहाँबाट तल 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 पो झर्छ होला है, तल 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 झर्छ होला है। ओ यहाँबाट यसरी कुद्दैछ मान्छेहरू बिहान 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 मर्निङ वाक, बिहान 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 बिहान।
हेलिकप्टर आउँदैछ। कुकुरहरू छ र डर लाग्छ, बाटो बाटो कुकुरहरू हो नि। कुद्दैछु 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 कुद्दैछु। यहाँ उकालो यो एक्सर्साइज। ब्रिटिस सिङ्गापुर, ब्रिटिस लाउरेहरू, युके लाउरेहरूको दिएको छ। यहाँ माथि कान्तिपुरको काेलेनी माथि उकाली कान्तिपुर काेलेनी स्ट्रिट हो यो। यहाँ माथि अब लाउरेहरू हुँदैछ, उनीहरू जस्तो सकिँदैन। उकालो ओह्रालो। यहाँ पनि कुद्यो, अझै अर्को ग्रुप आइरहेछ, अझै आएर हट हेर्न कुद्यो। यही झरिरहेको छ तल र उकालो। यहाँ रमाइलो छ यहाँको दृश्यहरू। उयो आया आया फेरि फेरि आयो फेरि। साह्रो छ लाउरे हुनु। ओ गुरुजीले कराउँदैछ, लाउरे हुनु साह्रो छ गुरुजीले। माथि चढ्यो चिया खाने ठाउँ। यो यहाँ बसेर चिया खाउँ। अहिले त राम्रो बनाएछ, सिटहरू पनि रहेछ हौ, पहिला थिएन यहाँ, विकास भएछ। म नआएको धेरै भयो यहाँ। यहाँ चिया कान्तिपुर टोल विकास संस्था रहेछ। यहाँ चिया बसेर चिया खाने ठाउँहरू छ, हट लेमन टीहरू। म पहिला यहाँ बसेर खान्थेँ। यहाँ पारिपट्टि नखु खोला भैँसेपाटीको दृश्यहरू सुन्दर बिहानको मर्निङ वाक टाइममा देखिरहेछ नखु खोला। अहिले यी लाउरे जानेहरू खेलिरहेको थियो, यो बिहान रनिङ गर्दै थियो। ए गएछ तल भर्ती जाने युके लाउरेहरूको। यो माथि छाप्रा छाप्री, यहाँ चिया खाने ठाउँहरू। यताबाट लोहा चोक जान्छ, लोहा चोक, यताबाट नखिपो। यो हाम्रो घर यहाँ माथि शिवचोक, के पो भन्छ, शिवचोक नखिपोट के पो भन्छ, के टोल पो भन्छ। यो माथि अब बसेर यहाँबाट यी बाटोहरू यहाँ माथि हाम्रो यी घर देखिरहेछ। त्यो रातो माथि ट्याङ्की, सेफ्टी ट्याङ्की भएको घर यहाँबाट देखिँदो रहेछ। अहिले घर ठुलो सबै बनाएर छेकिएको छ, नयाँ गरी बनायो। यताबाट यो मिनी बसहरू, यहाँ त लोहा चोक, यता स्ट्यान्ड यता छ। अब यो स्ट्यान्ड यता छ लोहा चोकको, माथि रत्न माथि नखिपोटको स्ट्यान्डबाट आएको रत्न पार्क जान्छ लगन खेल हुँदै। अब यहाँ महाकान्तिपुर हाइट ललितपुर भइसक्यो, कान्तिपुर हाइटको। अब यहाँबाट